त म पीडित हो भनेर आएर मेरो बाबुलाई पनि टेकिदिएको त्यो मान्छेले।
अँ
त्यो भिडियो पनि हालेका छन्, देख्नुभयो होला कतै कतै दिदी दिदी भनेर दुई तिनचोटि धकेल्यो।
अँ
न मैले इन्टरभ्यू पनि दिएन, अर्को दिदीले इन्टरभ्यू दिनुभएको।
अँ
पछि मलाई मेरो बाबुलाई धकेलेर टेकेपछि मैले पनि इन्टरभ्यू दिएँ।
अँ
एक पीडित भनेर आउने असली पीडितले न्याय पाउँदैन, असली पीडितले यो न्याय पाउने ठाउँ भएन अहिले।
अँ। भनेपछि अहिले यो माइती घरमा जति पनि पीडित भनेर आएका जुन पीडितहरू छन् त्यो सबै पीडित होइनन्।
अचार बेच्ने के पीडित, अरू आउँछन् के पीडित,
अँ। भनेपछि अँ
छन् पीडित पनि छन्, तर पीडितको नाममा कोही नपीडित पनि छन् क्या।
अँ। यदि भोलि अचार बेच्नेलाई माइती घरमा उठाएन भने भोलि तपाईँ आएर यहाँ चिया बेच्नुहुन्छ।
म त पानी सानी चटपटे चटपटे मेरो छोरो बिरामी भएको भए हुन्छ दाइ, कति पैसा खर्च गर्नुपर्छ महिना महिनामा, यसलाई डाइपरै 1200-1300 को किन्नुपर्छ।
अँ
उसले चटपटे बेच्न पाउँछ भने मैले पनि पानी त्यसले बेच्न पाउँछ अचार, मैले पनि त पानी सानी बेच्न पाउनु पऱ्यो नि त।
अँ। भोलि भाडा तिर्नु पनि परेन।
अनि भाडा साडा तिर्नु परेन। कस्तो सिडिओ हुनुहुन्छ? मलाई हस्पिटलमा गएर तिम्रो माइतीघर मण्डललाई घर हो भनेर बोल्ने सिडिओलाई आज उठाउनु भएन, उहीँ सिडिओ हुनुहुन्छ।
अँ। भनेपछि यो सरकारको कमजोरी हो।
मजाले सिडिओ साहबको यो नगरपालिकाको कमजोरी हो, यस्तो अचार बेच्न दिने हो, ब्यानर राख्न दिने हो, अनुमति नलगेर तपाईँलाई कर दिनु पर्दैन, यो अचारबाट त कर दिनुपर्छ होला, दर्ता गर्नुपर्छ होला पसल।
अँ अँ अँ
यो सरकारलाई हेपे होइन र?
अँ
बाबुलाई ज्वरो आएको थियो, सुई लगाएको, 4 महिनामा लाउने सुईहरू लगाइदिएको थियो, ज्वरो आयो अनि बमिट जस्तो गराएको थियो।
अँ अँ।
चेक गर्न गएको, बिहानै गएको, लाइन लाग्दा लाग्दा पालो आएन बालकान्तिमा।
ए के छ अहिले बाबुको अवस्था कस्तो छ अहिले?
बाबुको रिपोर्टहरू नर्मल आएको छ, सबै चेक गराएको।
नर्मल आहा? अँ
अब यस्तो कुरा बिरामी नहुँदै ख्याल गर्नुपर्छ, अब बिरामी भइसक्यो भने पछि ख्याल गर्नुभन्दा अब पहिले केही अलिकति ज्वरो आउँदा पनि चेक गऱ्यो भने राम्रो हुन्छ भनेर गएको
अँ। तपाईँ यो माइती घरको चिसोले पनि त होला नि त बाबुलाई अलिकति बिरामी भएको होइन?
होइन, सुईले गर्दा।
सुईले गर्दा।
हजुर।
ए भनेपछि बाबुलाई चेकअप चाहिँ त्यो महिना महिना खोप लगाउनु सुई चाहिँ लगाइरहनु भएको। ए के छ अहिले माइती घरको अवस्था कस्तो छ अहिलेको पछिको अवस्था?
ए माइतीघरको अवस्था, माइतीघरको अवस्था खत्तम
अँ। किन तपाईँ माइती घरै बसिरहनु भएको, फेरि माइती घरको अवस्था खतम भन्नुभएको किन हो?
होइन। यस्तो कुरा माइतीघर मण्डल अब रेल पीडितले न्याय पाउने ठाउँ भएन।
किन हो माइती घरमा पीडितले न्याय पाउने ठाउँ होइन यो माइती घर?
अब हेर्नु, कोही व्यापार भएन भनेर आउँछ, सहयोग माग्न माइतीघर मण्डल आउँछ, अर्को माग्न माइतीघर मण्डल आउँछ। यो पहिलाको जस्तो माइतीघर मण्डल भएन।
अँ अँ। अब पीडित सहयोग माग्यो नि, पीडित भएर सहयोग माग्न होला नि त माइती घर।
यस्तो कुरा हो क्या, पीडित भए सहयोग माग्ने ठाउँ पनि यस्तो कुरा, न्याय माग्ने ठाउँमा सहयोग माग्ने ठाउँ होइन क्या दाइ। मैले पनि यहाँ आर्थिक सहयोग मागेर बस्ने ठाउँ होइन नि यो, मैले न्याय मागेर बस्ने ठाउँ हो।
अँ अँ
म वर्षौँदेखि बसेको मान्छे हो।
अँ
अब यस्तो कुरा हो क्या, अलिकति माइतीघरमा पनि सरकारको ध्यान जाओस्, यस्तो यो विकृति बढी भएको हो क्या।
अँ। के खास के भयो हुन चाहिँ के भयो?
अब कोही पीडित भन्छन् भोलिदेखि मेरो व्यापार भएन भनेर यहीँ आउँछन्, अब आज पीडित भन्छन् भोलि अर्को सहयोग मलाई 2-4 दिन आउँछन्, अभियन्ता भन्छन्, हामी अभियन्ता भन्छन्, कोही व्यापारै गर्छन्।
अँ अँ।
हेर्नु न त्यो
भनेपछि माइती घरमा आएर व्यापार गर्न थाले।
देश विदेश के सन्देश जान्छ,
अँ। भनेपछि माइती घर मण्डलामा आएर अहिले व्यापार गर्न थाले मान्छेले।
देख्नु भएन।
अँ
200-300को अचारलाई 1000 1200 800 900 1000सम्म लिन्छन्।
अँ। अनि यो त सरकारले हेर्न तपाईँलाई रिस्क किन भयो त अनि?
होइन दाइ, यो हामी पीडित मान्छेले पछि न्याय पाउनौँ नि।
अँ
तपाईँ आफै बुझ्नु न, रेल पीडितले यस्तो पाराले न्याय पाउँछ?
अँ
न कोही सम्पत्ति मागेर बस्ने, कोही केही मागेर बस्ने, यो सम्पत्ति मागेर के दिने ठाउँ हो र?
अँ
कसैको मान्छे जेल हाल्दाखेरि जेल हाल्नु पर्यो भनेर माग्नु पर्यो, कसैको बच्चा जन्मदर्ता बनाएको छैन बच्चालाई जन्मदर्ता भन्नु, कसैको मुद्दा दर्ता भएन भने आउने कुरा हो के।
अँ
अब अचार बेच्ने यहीँ, अर्को बेच्ने यहीँ, विकृति भएन यो।
अँ।
अभियन्ता भनेर पहिला आउने, हामी पीडित हौँ भनेर आउने मान्छेले यहाँ व्यापार गर्न चाहिँ अलिक विकृति हो यो।
भनेपछि पीडित भनेर आएर माइती घरमा बसेर व्यापार गरे अहिले मान्छेले है, त्यो गलत हो।
यो चाहिँ गलत हो दाइ। हामी यत्रो वर्ष बसे होइन, म पहिलाको सरकार हुँदा पनि बसेको मान्छे हो क्या,
अँ
तर पहिलाको सरकारले चाहिँ यस्तो अचार बेच्न पनि दिन्थेन, तर उहाँलाई सपोर्ट गर्यो भने त।
अँ।
तर अहिलेको सरकारलाई अति हेपेर हो यिनीहरूले।
भनेपछि अहिलेको सरकारलाई हेपेका हुन्।
अचार बेच्न चाहिँ कुन आउँछ मान्छे?
अँ
अनि आर्थिक सहयोग मान्नु अहिलेसम्म माइतीघर मण्डलमा कोही आउँथ्यो?
अँ
म त 7-8 वर्ष भइसक्यो यहाँ बस्न लागेको, मुद्दै लड्नु लागेको 7-8 वर्ष भइसक्यो।
अँ अँ
अहिलेको पनि पीडित होइन।
अँ
रवि लामिछाने दाइ सुरुमा गृहमन्त्री भएको बेला यहाँ आएर बसेको मान्छे हो क्या म।
अँ।
यो
अनि उहाँले त बेच्नु कारण होला नि त, सरकारसँग पर्मिसन लिनुभयो होला।
दाइ यस्तो कुरा हो क्या, सरकारसँग भने पनि ब्यानर ल्याएर राख्न पाइन्छ सरकारसँग, मेरो व्यापार भएन, मेरो ऋण लाग्छ भनेर मेरो ऊ खोलिदिनु पर्यो भन्ने व्यापार गर्ने ठाउँ हो र यो।
यो माइतीघर मण्डल न्याय माग्ने ठाउँ, देश विदेश के सन्देश जान्छ? भोलिदेखि कसको कसको व्यापार भएको छैन, को को नगरपालिकाले लगर्छ। मैले उहाँहरूलाई सन्देश दिएको, माइतीघर मण्डलमा व्यापार गर्न आउनु होला, चटपटे पानीपुरी बेच्न माइतीघर मण्डल आउनु होला। दिनमा लघुवित्त पीडित पनि हुनुहुन्छ, उहाँ पनि पीडितै हो। लघुवित्त पीडितहरू अरू अरू आउनुहुन्छ, उहाँ दाईहरू आउनुहुन्छ, चटपटे पनि खाइदिनुहुन्छ, पानी पनि खानुहुन्छ, यहीँ आउनु होला।
भनेपछि अहिले फुटपाथमा व्यापार गर्न पाइँदैन, माइतीघर आउनु होला भन्नुहुन्छ तपाईँ।
अनि त्यो उसलाई चटपटे बेच्न फुटपाथमा अरू पनि त यहाँ आउला नि त बेच्न आउनु भनेर त्यो सन्देश दिइदियो अब।
तपाईँले त गलत भ्रम छर्नुभयो नि त। अनि तपाईँ त
अनि ऊ त्यहाँ नजिकै तपाईँ गएर हेर्नु न, त्यो अचार बेचेको देख्नु भएन? म त्यो गलतै दाइ प्रमाण नभएको विषय म बोल्दिनँ क्या, म झुटो बोल्दै बोल्दिनँ, म झुटो बोल्न पनि आउँदैन, किन झुटो बोल्ने?
काखमा लिनु, काखमा लिनु बच्चालाई, आमा काखमा आउनु खोज्यो।
ए
अब भनेपछि अब तपाईँले रिस लाग्यो तपाईँ पनि बेच्नु नि त।
होइन होइन दाइ, म यस्तो कुरा, म न्याय माग्ने ठाउँ हो, म बेच्नै पर्छ भने मेरो छोरा जन्मदर्ता बन्यो भने उसले अचार बेच्यो भने म पानी र चटपटे बेच्छु, यहीँ नजिकै बेच्ने।
भनेपछि माइतीघरमा बसेर तपाईँ पानी चटपट बेच्ने अब।
अरूले बेच्न पाउँछ भने न्याय माग्ने ठाउँ हो दाइ, यो बेच्ने ठाउँ होइन, विकृति भएको हो। यो त सरकारलाई हेपेको हो, बालेन सरकारलाई हेपेको, गृहमन्त्रीलाई हेपेको, यो वास्तविक रोड हो। हामीले पनि नबस्न मिल्ने ठाउँ हो, हामीले सोच्ने हो भने त।
अनि त्यस्तो तपाईँले त्यस्तो जानकारी रहेछ नबस्नु नि त यहाँ। अनि
यस्तो कुरा म मेरो बाबुको जन्मदर्ता अरू बस्या देखेर बस्या, म उठाउँछ सरकारले, म भोलि बिहान हाँसी हाँसेर उठिदिन्छु, म त्यो अरू जस्तो विरोध गर्न बसेको होइन।
ए भनेपछि यहाँनिर सरकारले अरूलाई उठायो भने तपाईँ उठ्नुहुन्छ, बच्चाको जन्मदाता त नउठे पनि नबने पनि उठ्नुहुन्छ तपाईँ।
म त मजाले उठ्छु। उठाएपछि उठ्ने हो, यहाँ के हाम्रो घर हो, यो रोड हो, अरू मान्छेले हिँड्ने मान्छेले कति मान्छेले बाटोमा हिँड्ने मान्छेले सरापेको होला, कति बिहान बेलुका अफिस टाइममा कति जाम हुन्छ।
भनेपछि तपाईँलाई त्यति ज्ञान त छ तपाईँलाई चाहिँ अब।
म अरूलाई त्यो मेरै घर जस्तो बनाएर बस्दिनँ। म पहिला पहिला बस्दाखेरि दाइ, म मेरो बाबु यो बाबु पेटमा हुँदा पनि मैले आधा बाटो खोलिदिनु सर, अरूलाई बन्दा गर्नु, म ऊ यो छेउमा बस्छु भन्थेँ क्या मैले। मान्छेलाई जाम हुन्छ, हिँड्न सक्दैनन्, बाटो बन्द गरेर बस्नुहुन्न भनेर म कपडा पनि बिछाउँथेन कि, म यस्तो ट्यान हालेर बस्थेन, म पेटमेन अवस्थामा पनि ट्यान नहालेर म यो छेउमा गएर बसेँ।
भनेपछि तपाईँलाई पर्याय खण्डमा सरकारलाई सपोर्ट गर्नुहुन्छ, तर माइती घरमा अहिले धेरै चाहिँ
होइन सरकारले हेरोस्, यो सिडिओले कहाँ हेर्नु भएको? सिडिओको काम होइन माइतीघर मण्डल अचार बेच्न दिने, विकृति भएन पीडित। पहिला त म पीडित हो भनेर आएर मेरो बाबुलाई पनि टेकिदिएको त्यो मान्छेले, त्यो भिडियो पनि हालेका छन्, देख्नुभयो होला कतै कतै दिदी दिदी भनेर दुई तिनचोटि धकेल्यो न, मैले इन्टरभ्यू पनि दिएन, अर्को दिदीले इन्टरभ्यू दिनुभएको। पछि मलाई मेरो बाबुलाई धकेलेर टेकेपछि मैले पनि इन्टरभ्यू दिएँ। एक पीडित भनेर आउने असली पीडितले न्याय पाउँदैन, असली पीडितले यो न्याय पाउनु ठाउँ भएन अहिले।
भनेपछि अहिले यो माइती घरमा जति पनि पीडित भनेर आएका जुन पीडितहरू छन् त्यो सबै पीडित होइनन्।
अचार बेच्ने के पीडित, अरू आउँछन् के पीडित,
भनेपछि
छन् पीडित पनि छन्, तर पीडितको नाममा कोही नपीडित पनि छन् क्या।
यदि भोलि अचार बेच्नेलाई माइती घरमा उठाएन भने भोलि तपाईँ आएर यहाँ चिया बेच्नुहुन्छ।
म त पानी सानी चटपटे चटपटे मेरो छोरो बिरामी भएको भए हुन्छ दाइ, कति पैसा खर्च गर्नुपर्छ महिना महिना, यसलाई डाइपरै 1200-1300 को किन्नुपर्छ। उसले चटपटे बेच्न पाउँछ भने मैले पनि पानी त्यसले बेच्न पाउँछ अचार, मैले पनि त पानी सानी बेच्न पाउनु पऱ्यो नि त।
भाडा तिर्नु पनि परेन।
अनि भाडा साडा तिर्नु परेन। कस्तो सिडिओ हुनुहुन्छ? मलाई हस्पिटलमा गएर तिम्रो माइतीघर मण्डललाई घर हो भनेर बोल्ने सिडिओलाई आज उठाउनु भएन, उहीँ सिडिओ हुनुहुन्छ।
भनेपछि यो सरकारको कमजोरी हो।
मजाले सिडिओ साहबको यो नगरपालिकाको कमजोरी हो, यस्तो अचार बेच्न दिने हो, ब्यानर राख्न दिने हो, अनुमति नलगेर तपाईँलाई कर दिनु पर्दैन, यो अचारबाट त कर दिनुपर्छ होला, दर्ता गर्नुपर्छ होला पसल। यो सरकारलाई हेपे होइन र?
उहाँ त फेरि पीडित भएर न्याय माग्न आउनु भएको अरे नि त माइती घरमा।
पहिला पीडित लघुवित्त पीडित भन्नुभएको थियो, अर्को दिदीहरूसँग आउनुभएको थियो, उहाँ दिदीसँग पनि म मेरो झगडा पारिदिनु भयो, किन पहिला आफूले बाबुलाई टेक्नुभयो, अनि उहाँहरूले अब नबुझेर मसँग लड्न आउनुभयो, तर वास्तविक उहाँ अहिले आफ्नो व्यापार गर्न आउनु भएको छ।
भनेपछि शर्मिला साई पनि यहाँ अरू बसेको देखेर माइती घर बसे हो।
म त दाइ पहिल्यै बस्थेँ हो, अरूको देखेर बसेँ होइन, मैले मेरो बाबुको जन्म त
अनि भन्नु चाहिँ पछिल्लो समय चाहिँ अरू बसे देखेर बसे हो
म त यस्तो दाइ बेलुका चाहिँ बस्ने ठाउँ बस्थेन पहिला, म यस्तो छेउमा गएर गाडी हिँड्न दिन्थेँ यो बाटोमा।
है।
पहिला पनि बाबु पेटमा हुँदा पनि यहीँ म यहीँ नजिकै बस्थेँ, म उठेर त्यहाँ छेउमा गाडी हिँड्नुपर्छ होइन, बाटो किन जाम गरिदिनुपर्छ भनेर म त्यस्तो बस्थेँ कि। किन हामी जस्तै जनता बिचरा जाम भएर यहाँ 2-3 घन्टा रोकिनुभन्दा यहाँबाट जाम थिएन नि त पहिला। कतिचोटि अरूले यस्तो मान्छे छ लडाइदिनु भन्दा होइन, अरूलाई हिँड्न दिनुपर्छ, हामीले विरोध गरेर बस्नुहुन्न भन्ने मान्छेहरू
भनेपछि भोलि तपाईँलाई यदि सरकारले उठेर जानु भनेर यहाँनिर माइतीघर सबै उठायो भने तपाईँ हाँसी हाँसी माइतीघर छोड्न तयार हुनुहुन्छ?
होइन, सरकारलाई सपोर्ट गर्नुपर्छ, किन विरोध गर्ने? यो विरोध गर्ने ठाउँ पनि होइन नि।
तपाईँको जन्मदाता बन्छ भनेको धेरै समय भयो। अनि
यस्तो बन्छ भन्ने कुरा चाहिँ भएको, बन्न चाहिँ बने होइन, एउटा काम चाहिँ भयो भन्ने चाहिँ कुरा सुनेको छु। नेपालगञ्ज कारागारमा थियो, सुर्खेत पठायो भन्ने कुरा गरेको छ। अब त्यो चाहिँ मैले आधिकारिक बुझेको छैन, बुझ्नुपर्छ चाहिँ। हुन चाहिँ एउटा काम चाहिँ भयो भन्ने कुरा। अब यस्तो कुरा हो क्या, सबै काम गर्ने चाहिँ गृहमन्त्रीलाई भन्न जाने, अदालतमा गएको न्यायाधीशले गर्ने काम गृहमन्त्रीले गर्दैन, प्रधानमन्त्रीले गर्दैन, कसैलाई जेल हाल्ने काम तिनीहरूलाई पनि भोलि आएर धरौटीमा छोडिदियो भने त उनीहरू समात्नु त समात्यो हो नि, भोलि छोडिदियो भने त के उनीहरू सबै गरिदिन्छन्।
भनेपछि तपाईँको श्रीमान अहिले सुर्खेत जेल चलाउनु भयो
सुर्खेत भन्ने कुरा सुनेको थिएँ मैले हिजो।
है?
हजुर,
अनि उहाँलाई अब छुटाउने चाहना चाहिँ कतिको छ? श्रीमानलाई छुटाउने चाहना चाहिँ कतिको छ?
म त दाइ यो कुरामा चाहिँ अलि अगाडि नबढाउँ जस्तो लाग्छ। नै छुटाउन चाहिँ छुटाउँदिनँ म कुनै हालतले। म भन्छु नि उसलाई, मैले भन्छु होइन, मान्छे ऊ पैसाको लागि धेरैजना कमेन्ट हेर्छु, तर पैसाको लागि, उसको पैसाको लागि, सम्पत्तिको लागि मान्छे चित्त बुझ्दैन भने पैसा चाहिँ चित्तै बुझ्दैन मलाई। मैले अहिलेसम्म त्यसको 1 रुपियाँ खाएको कहीँबाट प्रुफ ल्याउँछ भने उल्टो मेरो पैसा लगाएको त्यसले, मेरो जबरदारीको पैसा पुरै लगाएको छ त्यसले।
भनेपछि तपाईँ श्रीमानलाई छुटाउने पक्षमा हुनुहुन्न?
अब म त जेल हाल्ने होला।
जेलमै हुनुहुन्छ अहिले? के कतिसम्मको लागि सजाय तोकिएको केही बुझ्नु भएको?
होइन, जेलमा हुनुहुन्छ भन्ने कुरा नि मलाई पनि थाहा छैन। जेलमा त जेलमा हुनुहुन्छ, अब कति जेलमा हुनुहुन्छ भन्ने कुरा मलाई पनि त थाहा छैन। पूर्वपक्ष हुनुहुन्छ भन्ने कुरा मैले त देखाएको छैन नि त। आँखाले नदेखाएको कुरा तपाईँलाई मैले आरोप लगाउन मिल्छ नि? आँखाले केही कुरा देखेन भने कसैलाई पनि भन्न मिल्दैन क्या। जो कारागार राखेको छ, अदालतमा उपस्थित गर्दैन, मैले राखेको छ भन्ने कुरा त पत्याइन नि त। जब अदालतमा हतकडी लाएर ल्यायो, अर्को गऱ्यो भने 4-5वटा पेशी भयो, देखेन मैले नदेखाएको कुरा देखेँ भन्नै मिल्दैन, झुट बोल्न हुन्न नि त। माथिबाट भगवान्को घर त बन्द हुन्न, खुल्लै हुन्छ। कसैसँग मैले आज तपाईँसँग झुट बोल्यो भने त भोलि अर्को मान्छेले देख्छ। पूर्वपक्ष चाहिँ राख्न चाहिँ राखेको हो, तर मैले चाहिँ देखाएन।
जस्तै उहाँले गल्ती चाहिँ के गर्नुभयो भन्ने कुरो छ क्या, जस्तै तपाईँहरू मन मिलेर तपाईँहरू एकअर्कामा प्रेममा बसेर
होइन, यस्तो के मैले के भन्छु भने बाबु पेटमा हुँदा उहाँ बेङ्गलोर गएर अर्काको श्रीमती लगेर भागेर जाने कतिसम्मको गलत, मेरो मात्रै गलत देख्नुहुन्छ?
होइन, तपाईँलाई पनि गलत भन्ने छैन।
अर्काको श्रीमती लगेर एउटा प्रेग्नेन्ट मान्छे सोधेर अर्काको श्रीमती लगेर जानुहुन्छ भने उहाँ जतिको सही को होला भन्नु न?
जस्तै यो त हाम्रो कानुनमा छ नि त, जस्तै श्रीमान श्रीमती बिच सम्बन्ध बिग्रियो भने डिभोर्स गर्ने, आफ्नो आफ्नो बाटो लाग्ने, तर जेल सजाय नै भोग्नु पर्ने भन्ने त कानुनमा छैन नि त।
होइन, मैले त बेचबिखन शरीर बन्दको मुद्दा हालेको छु त, सजाय त पाउनु पऱ्यो नि त। म मेरो जिन्दगी सकेन, बच्चा छ त, बच्चाले के गर्छ?
बच्चाको भविष्य बनाउने तपाईँ जिन्दगी गर्न सक्यो त।
अनि अर्काको जिन्दगी सकाइदिनु, बच्चा पेटमा हुँदा चित्त बुझेन भने पहिले त्यसले छोड्न सक्थ्यो, छोड्न सक्थेन। मैले त्यसलाई त पहिला पनि जा आफ्नो बाटो गर भनेको मान्छे हो। उसको घमण्ड हो क्या, उसले मैले के गर्न सक्छ, उसले मलाई के गर्दिनँ, म ठुलो मान्छे हो, म पुलिस हो भन्ने होला। पुलिस हुन बित्तिकै सबैलाई आम माफी दिन्छु भन्ने कुरा छैन नि त, कानुनले दिन्छ र दिन्न नि त।
आज पुलिसको जागिरै तपाईँले धरा पारेर सखा पारिदिनु भयो।
पुलिसको भगौडा हो, पुलिसको भगौडा हो त्यो। ड्युटी गर्न नसकेर भागेको त्यसलाई भगौडा भन्छ पुलिसको।
कसरी भाग्यो भयो तपाईँले त्यो त उहाँ तपाईँले
होइन, मैले पछि मुद्दा हालेको, मुद्दा कहिले हालेको त्यो भदौको महिना साउनको महिना भागेको रहेछ। अनि मैले भदौ के अरे असोजमा कार्तिकमा हाले हुँ। अनि त्योबाट कति महिना फरक पछि भयो।
हेर्नु त तपाईँ माइतीघर मण्डलामा यस्तो आनन्दले बस्नु भयो, बिचरा उहाँ जेलमा।
आनन्द आएर बस्नु भन्नु नि, यही आनन्द होला या मान्छेलाई पानी पर्दा भिजेर बाबु बिरामी भएर हस्पिटल जानुपर्छ महिना महिना, कति कति गाह्रो छ त्यो त मान्छेलाई देख्ने मान्छेलाई
यहाँ उहाँ यहाँ आउन पाए पो आउने त, उहाँ यहाँ आउनै पाउनुहुन्न। अनि
होइन। यस्तो कुरा हो क्या, मान्छेले जति भन्न सजिलो छ नि दाइ, त्यो जिन्दगी त भन्छु नि छोरी मान्छे उसलाई हस्पिटलमा लगेर दाइ मलाई मिडियाको अगाडि रुन मन लाग्दैन, नाटक पारेको भन्छन्। म हस्पिटलमा गएर मेरो बाबु टोकन ल्याउँदाखेरि मेरो बाबु समात्यो भन्ने मान्छे छैन के छ भन्नु न।
अझ हेर्नु त श्रीमानलाई जेलमा नहालेर बिचरा बच्चाले बाबा आउन देख्न पाउँथ्यो।
होइन, उसले कहिल्यै गर्दैन दाइ, कहिल्यै गरेन। बाबु पेटमा हुँदा 5 महिना छ, उसले थाहा पाएको थियो, एकचोटि चेक गर्ने 1 रुपियाँ दिए होइन क्या, दिएको 1 रुपियाँ दिएर अरू उल्टो अर्का धुन्ने खाने केटी लगेर जाने होइन नि त। उसको गलत देख्नु न, अर्काको श्रीमती आफ्नो घर हुन्छ भने अर्को लग्यो भने त्यो सही हुन्छ? पुरुषले जे गर्दा पनि सही हुने हुन्छ र? पुरुषले 10वटा ल्याउँदा सही हुने, महिलाले एकचोटि जेल हाल्दा गलत भयो?
भनेपछि उहाँलाई जिन्दगीभरि जेलमा सडाइदिने त
20 वर्ष भने जिन्दगी
20 वर्ष, 20 वर्ष सिधै त उहाँको जिन्दगी हो नि।
यस्तो कुरा हो क्या। अब अरू अरू मुद्दा हालेको थोरै सजाय।
अब हेर्नु छोरै 20 वर्ष तन्देरी हुन्छ। अनि
भन्ने त भइहाल्छ नि, छोराको बुहारी ल्याउनु त भइहाल्छ
अनि छोराको बिहा गर्ने बेला चाहिँ ठ्याक्क बुहारी ल्याउने बेला मात्रै निकाल्ने श्रीमानलाई जेलबाट?
होइन। यस्तो कुरा बुहारी त ल्याउनै पर्ला नि त, छोरो हो, बुहारी नल्याउने भन्ने कुरै छ
त्यही त। अनि छोराको बिहा गर्ने बेला नि बाउलाई निकाल्ने हो टक्क त्यो बेलामा,
होइन। मैले भन्छु त, म उसलाई न्वारन गर्ने बेला त एक्लै गरेँ, बुहारी पनि ल्याउने बेला मैले आफूले भन्छु त, त्यसका बाबाको जस्तो गर्दिनँ नि। मैले बुहारी ल्याएँ भने मैले छोरी बराबर गरेर राख्छु।
हो र?
मलाई दिए दुःख जस्तो म त दिन्न क्या, मेरो बुहारी पनि छोरी हो नि, कसैको छोरी हो क्या।
भोलि सासू बनेपछि
होइन, मैले गर्दैन, मैले गर्दै गर्दैन, मैले आफूले भोगेको छु नि त त्यो दुःख।
तपाईँ मुखै छुच्चो छ भन्छन्, तपाईँ आफै तपाईँ मान्छे पनि छुच्चो।
आफू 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 यस्तो कुराहरू म आफू गलत गर्दिनँ, कसैले गलत गर्यो भने छोड्न चाहन्छु, म सोच्नु छोड्दिनँ, त्यही हो।
तपाईँ मान्छे पनि छुच्चो मुख पनि छुच्चो भन्छन् नि त तपाईँलाई।
म आफू गलत गर्दिनँ नि, म कसैलाई त्यो आरोप लाउने झुटो बोल्ने बोल्दिनँ नि। जे बोल्छु होइन, मेरो बोली चाहिँ राम्रो नमान्ला, छुच्चो बोल्छु भन्छन्। वास्तविक बोल्ने मान्छेलाई राम्रो मान्दैन, जो लुकाएर ए मलाई न्याय चाहियो भन्ने मान्छेलाई राम्रो मान्छ। त्यो म न्याय चाहियो भने घ्वाक कि घ्वाक रोयो, मलाई न्याय चाहियो हजुर भने
अनि तपाईँ नि त बेलामा बेहोस भएर नाटक गर्नुहुन्थ्यो त अनि।
होइन। म त होइन, यस्तो कुरा दाइ 3-4 दिन खाना नखायो भने त त्यो हुन्छ नि त। त्यो सिंहदरबारको भिडियो देख्नुभयो होला, 3-4 दिन 3 दिन खाना नखाने बाबु दुध तान्ने कति गाह्रो होला ल भन्नु न।
यहाँ सुन्नु न, तपाईँ नि त कहिलेकाहीँ मर्छु भनेर दौडिनुहुन्थ्यो, कहिलेकाहीँ बेहोस भएर नाटक गर्नुहुन्थ्यो।
होइन, बच्चाले जन्मदर्ता पाएन भने एउटा बच्चा भन्नु त तपाईँको पनि होला बच्चा, तपाईँको पनि जन्मदर्ता नागरिकता नबन्ने भए अहिले आएर यसरी भिडियो बनाउने, यसरी यहाँ बोल्न सक्ने हुनुहुन्थ्यो
हामी त बिहे नगरे मान्छे कहाँबाट जन्मदर्ता बनाउने भने बच्चा बनाउने?
नै? तपाईँको बनेन भने ल भन्नु न, तपाईँको बिहे नभए भने तपाईँको बनेन भने के गर्नु?
बनायो भने कानुनी बाटो अप्नाउने हो नि त।
कानुनी अब बाटो नअपना होला र नअपनाला होला, गएको नगएको होला र?
हिजो त्यहीँ तपाईँको यहाँ माइतीहरू आएर बस्नु सट्टा त्यो जन्मदर्ता बन्ने ठाउँ गएर बसेर बनाइदिन्थ्यो होला नि तपाईँलाई।
दाइ एक एक ठाउँ अदालतदेखि लगाएर एक ठाउँ बाँकी राखेको छैन क्या कानुनको
वडा कार्यालयमा पनि बस्नु भएको छ? वडा कार्यालयमा बस्नु भएको
वडा कार्यालय अदालतमा त्यो त्यतातिर गाउँ हो नि त, गाउँमा के पुरै पत्रकार गएर भिडियो खिच्ने हुन्छ र?
ए भनेपछि त्यहाँ गाउँमा पत्रकार नभएर माइतीहरू आएर बस्नुभयो
होइन होइन, यस्तो कुरा त्यो माइतीघर मण्डल आएर बस्ने कुरा होइन। अदालतमा बसेर मलाई लगेर हस्पिटलमा 3 दिनसम्म राखिदिएको।
है। ए अब तपाईँ बच्चाको भात खुवाइ चाहिँ कहिले हो? भात खुवाइ गर्ने कुरो थियो नि।
10 गते खुवाउने भनेको थिएँ,
भदौ 10 गते,
10 गते चाहिँ राम्रो छ नि त, 3 गते चाहिँ राम्रो छ, 3 गते चाहिँ खुवाइदिन्छु
भदौ 3 गते। ए माइती घरमै खुवाउने अब?
कि 30 गते कि 3 गते
ए माइती घरमै खुवाउने हो?
खुवाइदिन्छु म त।
माइती घरमै?
बाहुन साहुन बोलाएर जग्गा सग्गा थापेर भात लगाइदिन्छु।
ए माइती घरमै जग्गा लाउने।
अनि के गर्ने, सरकारले उठायो भने त गर्ने, भात त खुवाउनै पर्यो छोरालाई।
भनेपछि माइती घरमै जग्गा हालेर छोराको भात खुवाइ गर्ने, अनि बाउ चाहिँ नबोलाउने
किन बाउ चाहिँ चाहियो? आमा चाहिँ न्वारन गरेर आमाले हुने बाउ नै चाहिन्छ, जे गर्दा नि बाउ नै चाहिन्छ भन्ने कुरा हुन्छ र?
भयो भने भात खुवाउनु होइन भएन। अनि जन्मदर्ता गर्दा चाहिँ बाउ चाहिने, नागरिकता बनाउनु चाहिँ बाउ चाहिने,
होइन, बाउ चाहिँदैन, उसको एकजना आयो हुन्छ, बाउ त केही चाहिँदैन।
अनि छोराको भात खुवाइ गर्दा चाहिँ अनि बाउ नचाहिने, उसको आफन्त कोही नचाहिने।
मलाई चाहिँदैन, मलाई स्वार्थ।
अहिले त अलिक स्वार्थीपन भएन र अनि
उनीहरूलाई पूजापाठ गरेर बोलाउने हो, अगरबत्ती बालेर घुमाउँदै धुप घुमाउँदै आउनु भन्दै कि बाजा बजाएर बोलाउने हो?
भयो
आउन मन छ भने आफै आउँथे।
निम्तो त दिने होला नि त, ल आउनु
बाजा बजाएर म त्यस्तो बाजा बजाएर त्यो गर्दिनँ। बाजा बजाएर अगरबत्ती बालेर अलिक महँगो पर्छ, बाजा साजा अलिक धेरै महँगो पर्छ, अलिक पैसा धेरै लिन्छन्, किन बाजा बजाएर अगरबत्ती बालेर बोलाउनु चाहिँ अलिक गाह्रो हुन्छ।
होइन भए पनि यसो ल बच्चाको भात खुवाइ छ यसो आइदिनु होला भनेर चाहिँ खबर त गर्ने होला नि त। अनि नबोलाउने?
म त बोलाउँदैन।
त्यही भिडियोबाट भन्नुहोस् न के
अँ
के भन्दिनँ, तिमीहरू प्रगति गर, तिमीहरू त मलाई चाहिँ दुःख दियौ हेर, तिमीहरू त्यति बेलासम्म मेरो छोराको बिहा गरिदिन्छु म नमर्या, मैले मेरो बुहारीले तिमीहरूभन्दा राम्रो गरिदिन्छु भन्ने हो।
अँ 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 ए भिडियोबाटै
अनि तिमीहरूको छोरी छ, तिमीहरूको छोरी पनि रोडमा आएर बस्न दिन चाहिँ नआओस् भन्ने। तिम्रा दुईटी छोरीले बिहा गरे होइनन्, कुनै छोरीका छोरी छन् त्यो दिन चाहिँ नआओस् भन्ने हो। भोलि तिमीहरूको पनि बच्चा छ, छोरीको बच्चा छ, यस्तै चाहिँ नहोस् भन्ने हो।
परिवारलाई यहीँबाट निम्तो दिनु नि त, ल भात खुवाइ छ आइदिनु होला, यसो आफ्नो सम्झेर आशीर्वाद दिनु होला।
मैले त आशिष दिनु केही पर्दैन तिमीलाई, तिमीलाई भगवान्ले दिन्छ आशीर्वाद।
सराप्नु भएको कि?
होइन, भगवान्ले दिन्छ आशीर्वाद।
ए धेरै घमण्डी नबन्नु न उहाँको आफ्नो।
होइन, भगवान्ले दिएछ आशीर्वाद, राम्रै दिन्छ।
अँ
मैले घमण्ड गरे होइन दाइ, सत्यको विजय एक न एक दिन हुन्छ, त्यही हो।
अँ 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 भन्नु।
तिमीलाई नसराप्नु न गाली गर्नु।
अँ।